हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू अर्को नयाँ भिडियो ल्याएर। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा अर्को नयाँ भिडियोको सुरुवात भइसकेको छ साथीहरू। अनि आज चाहिँ म बेसी झर्दैछु। आजदेखि चाहिँ हाम्रो धानको बिउ उखाल्नु पर्ने अनि भोलिदेखि रोपाइँ छ। अनि त्यही भएर आज चाहिँ म बेसी जाँदैछु साथीहरू। बेला बेला पानी परिरहेछ, मन्द मन्द घाम छ आज चाहिँ। अनि यहाँ नासपाती पनि बोकिरहेको छु। अनि भराइको लागि प्लास्टिक, पानी पर्छ नि त, त्यही भएर प्लास्टिक पनि बोकेर जाँदैछु साथीहरू। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु साथीहरू। खेत धेरै टाढा छ साथीहरू, धेरै भन्दा पनि धेरै नै हो। उकालो आउँदाखेरि त लगभग 1 घन्टै लाग्छ होला, ओह्रालो झर्दा चाहिँ आधी घन्टामा पुगिन्छ। अनि आज चाहिँ म पनि झर्दैछु। दिदीहरू चाहिँ अघि गइसक्नु भएको छ, दिदी र एकजना खेताला। अनि म चाहिँ मेरो बाबुलाई सुताइकन आउँदैछु साथीहरू। यो चाहिँ हिजोअस्ति बनाएको रोड सोलिङ गरेर यस्तो बनाएको छ। अनि हाम्रो खेत तल देखिँदैछ साथीहरू। यहाँ चाहिँ रोपिसक्नु भएछ। यहाँ चाहिँ पानी खाने धारो छ हाम्रो। म चाहिँ खेतमा आइपुगेँ साथीहरू। ए उखाल्दै हुनुहुन्छ हाम्रो दिदीहरूले चाहिँ, तर त्यो रुखले छेकेको छ। अनि खेतै खेत छ यहीँभरि, यस्तो छ खेत, यस्तो छ बेसी। तर लास्टै गर्मी हो। मकै चाहिँ यहाँ निकालेकै छैन, मकै निकालेर यहाँ पनि धान लाउनुहुन्छ। लास्टै गर्मी नि। हाम्रो खाजा धानको बिउ हाम्रो कति 3-4 डिल पातलो उम्रेको छ रहेछ, पुग्दैन होला खेत।
आया होइ आया होइ, लु आउनु है खाजा खाऊँ। कहाँ यहीँ त खानु होला नि, तर घाम त घाम छ। कति घाम पनि चर्केको, आमामामामा, माथि भन्दा कति गर्मी भएको है, लास्टै गर्मी हुँदो रहेछ। म चाहिँ खाजा खाएर लागेँ साथीहरू। अनि यो डोको चाहिँ ल्याएँ मैले, सामानहरू ल्याएर भाँडाकुँडा भरे। दिदीहरू चाहिँ राति मात्रै आउनुहुन्छ। अनि म चाहिँ लागेँ साथीहरू, सासै बढ्यो हौ उकालो हिँड्दा, हिलै हिलो। अनि अब चाहिँ म उकालो लाग्दैछु साथीहरू। साथीहरू, म चाहिँ अहिले खेतदेखि आएर नुहाइधुवाइ सकेर यहाँ सिमी टिप्नु आएको छु भोलिको लागि, भोलि तरकारीको लागि यहाँ टिप्दैछु साथीहरू। छैन रहेछ सिमी पनि त्यस्तो, यो अलिअलि छ, यसको दाना टिपेर चाहिँ भोलि तरकारी। छैन त रहेछ त्यस्तो मजाले फलेको, कलिलै रहेछ क्या। सानो चाहिँ छ, दाना खाने बेला भएकै रहेन हौ। खेतालालाई टक्कसँगले यो दाना बनाएर आलुसँग पकाएर दिनुपर्ने, तर छैन रहेछ हौ, पाकेकै कलिलो छ रहेछ। यो कलिलो त दानै हुँदैन, तरकारी पनि केही छैन हौ, यस्तो कलिलो त हुँदैन। यस्तो मात्रै रहेछ। कस्तो सबै बोटमै बिग्रेको हौ, कुहेको, बिग्रेको मात्रै छ। अनि सिमीको टाटा चाहिँ यति टिपेको छु साथीहरू। अनि आजको मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्छु, अर्को भिडियोमा फेरि भेट्नेछौँ भन्दै बाई।